मुखबाट पानी आयो साथीहरू, हेर्दा पनि मैले चाहिँ खाने छैन है फेरि। पुगे साथीहरू, खट्टाको चक्करमा हेर्न सक्नुहुन्छ कच्ची रोड छ तल। पालक र आलुको तरकारी पाकेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ। कहिले सागसब्जी नै खाएर पेट भर्नु पर्थ्यो भनेर चाहिँ
साथीहरू अहिले चाहिँ हल्का रोटी खाँदैछ, यति खुसी लाग्यो मलाई चाहिँ।
अनि त्यहीसँग खान्थ्यौँ, त्यही पनि यति रमाइलो हुन्थ्यो आफ्नो बाल्यकालहरू होइन।
चाहिँ बिमार रहेछ भित्रभित्रै होइन।
अरू सबै भुलिन्छ साथीहरू, आफ्नो बाल्यकालका दुःख होस् या सुख होस् त्यो चाहिँ कहिले भुलिने रहन्छ कि।
बराबरी
कान मुख भित्रै घुस्या, केहीको टेन्सन हुन्थेन होइन, चिन्ता हुन्थेन, सबै आमा बाउले जुटाएर दिन्छन् भन्ने। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई। आज पनि म बिहान बिहान भ्लगिङ स्टार्ट हुँदैछ है त साथीहरू। आज पनि म एक्लै गइरहेको छु जगिङमा। आज बाबु पनि उठेन, बाबु त खुट्टा पनि चोट लागेको छ, त्यही बहानाले सुतिरहेको साथीहरू। हिउँ आयो निउ पायो भने जस्तै भएको छ। एक त अल्छी गर्ने मान्छे होइन, उठाउँदाखेरि उठेन, कति पनि हिँड मसँग बस्लास बरु पर गएर भन्दा पनि उठेन। अनि म एक्लै आएको छु साथीहरू। आज चाहिँ मोटु पनि आएन, सबै मतलबी भयो साथीहरू आज त। म एक्लै आएको छु, सो बनिरहनु होला है त साथीहरू। साथीहरू म चाहिँ जाँदैछु है घरतिर। अनि मैले अस्तिको भिडियोमा देखाएको थिएँ नि तपाईँहरूलाई, करी बनाएर खान्छु मैले भनेर, खट्टो मिसाएर यो रहेको छ खट्टो। अनि थमेल बनाउन चाहिँ बिर्सेछु क्या साथीहरू, थमेलको लागि आज फेरि अर्को खट्टा लगाएर जाँदैछु। सो बनिरहनु होला। त्यो करी बनाएको भिडियो चाहिँ 2-3 दिन पहिला आएको छ, हेर्नु होला। एकदमै अर्ग्यानिक भिडियो छ साथीहरू, गाउँले पारामा। अनि पहिला हामीहरूले बचपनमा है तरकारीहरू केही हुन्न थियो, अनि आँटोको करी बनाएर चुकिलो मोही राखेर खट्टो खट्टो बनाएर अनि त्यहीसँग ढिँडो खान्थ्यौँ साथीहरू। अनि मैले पनि त्यस्तै तरिकाले बनाएको छु, तर चुकिलो मोही त अब कहाँ पाउनु होइन साथीहरू, त्यही भएर खट्टो राखेको छु। यो चाहिँ एकदमै खट्टो हुन्छ र हजुरहरूले पनि हेर्नु होला भिडियो, अनि एक सेयर गरिदिनु होला मन परेमा चाहिँ है त साथीहरू। त्यो भिडियो एकदमै गाउँले पारामा छ, अर्ग्यानिक। हाम्रो आमा बुवाहरूले बुढी बाजेहरूले होइन पहिला पहिला एक हिसाबले गरिबी भनौँ, गरिबी आएको बेला होइन, सब्जी तरकारी किनेर खाने पैसा नभएको बेला अथवा घरमा सब्जी तरकारी केही नभएको बेला उही आँटोको ढिँडो अनि उही आँटोको तरकारी पनि खानु भएको थियो र हामीले पनि खाइथ्यौँ बचपनमा होइन, हामीले पनि खान्थ्यौँ। सायद हजुरहरूले खानु भएको थिएन होला या कोही कोहीले त खानु भएको छ होला, त्यही भएर हेर्नु होला है त साथीहरू। म चाहिँ यही खट्टोको चक्करमा साथीहरू तल आएँ, अनि अब चाहिँ जाँदैछु। हल्का घाम गरेको छ, म चाहिँ यहाँ तलको रोडमा आइपुगेँ साथीहरू, खट्टाको चक्करमा हेर्न सक्नुहुन्छ कच्ची रोड छ तल, अनि हल्का हल्का घाम आएको छ पारितिर। साथीहरू मेरो बुइले चाहिँ अहिले चाहिँ हुनुहुन्न, उहाँ चाहिँ बिति जानुभयो होइन, धेरै वर्ष भयो बितेको। तर पहिले पहिले के भन्नुहुन्थ्यो भनेपछि के मलाई अनिकाल लागेको हो अरे उसमा नेपालमा होइन, पहिला पहिलाको बुढापाकाले चाहिँ थाहा पाउनुहुन्छ होला, अनिकाल लागेको थियो अरे, अनि खानालाई केही थिएन अरे होइन। उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे, दुईवटा रोटी बनाउनुहुन्थ्यो अरे क्या, दुईवटा रोटी बनाउनुहुन्थ्यो अरे। अनि बुवालाई, मेरो बुवालाई एउटा दिनुहुन्थ्यो अरे, अनि सासू बुहारीले चाहिँ आधा आधा रोटी बनाएर खानुहुन्थ्यो अरे क्या अनिकाल लागेको बेला। अनि फेरि मुला हुन्न, मुलाको झ्याझे अनि मुला पुरै डिप्चीभरि पकाउनुहुन्थ्यो अरे के, ठुलै भाँडामा पकाएर अनि त्यही खाएर पेट भर्थ्यौँ भन्नुहुन्थ्यो कि बोइले मेरो, आफ्ना सुनाउनुहुन्थ्यो क्या, आफ्नो दुःखहरू सुनाउनुहुन्थ्यो मलाई। अनि यस्तो यस्तो दिन पनि थियो साथीहरू पहिला पहिला होइन। अनि त्यही पनि कति हष्टपुष्ट हुन्थ्यो क्या पहिलाको मान्छेहरू, म त अचम्म लाग्छ अहिले हेरेर होइन। आजभोलि हामीहरू साथीहरू 30-35 वर्ष नहुँदै आया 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 गर्ने, यता दुखो उता दुखो भन्छौँ, तर पहिलाको त कति हष्टपुष्ट हुनुहुन्थ्यो अनि एकदमै राम्रो जीवन व्यतीत गर्नुहुन्थ्यो कि पहिलाको मान्छेले चाहिँ। अनि त्यही हल्का भन्न मन लाग्यो साथीहरू, पहिला मेरो बुइले सुनाउनुहुन्थ्यो कि यस्ता यस्ता कथाहरू, तर रियल कथा है साथीहरू, रियल कथा भन्नुहुन्थ्यो बुइले। अनि यस्तो यस्तो अनिकाल पनि लागेको थियो, खानालाई केही पाउँदैन थियौँ, कहिले सागसब्जी नै खाएर पेट भर्नु पर्थ्यो भनेर चाहिँ सुनाउनुहुन्थ्यो कि मलाई। त्यही भएर हजुरहरूलाई पनि थोरै सेयर गरेको साथीहरू। अरू सबै भुलिन्छ साथीहरू, आफ्नो बाल्यकालका दुःख होस् या सुख होस् त्यो चाहिँ कहिले भुलिने रहन्छ कि। त्यही भएर मैले मेरो बाल्यकालमा के के भएको तिन सबै कुराहरू याद छन् मलाई, याद आउँछ अहिले पनि। कहिले सुख भयो होला, कहिले दुःख भयो होला, कहिले खानालाई भएन होला, त्यही पनि कति रमाइलो थियो।
केहीको टेन्सन हुन्थेन होइन, चिन्ता हुन्थेन, सबै आमा बाउले जुटाएर दिन्छन् भन्ने एउटा हुन्थ्यो, आश हुन्थ्यो, आमा बाउ छन् आमा बाउले गर्छन् भन्ने। तर अहिले साथीहरू जो गरे पनि आफूले गर्नुपर्छ होइन, आफ्नो बच्चाको लागि सबैले नै आफ्नो बच्चाको लागि नै गर्नुपर्ने हो साथीहरू। उतिखेर मेरो आमा बाउले पनि हामीहरूको लागि गर्नुभएको होइन, अहिले फेरि हामीहरूले फेरि आफ्नो बच्चाको लागि गर्नुपर्छ। त्यही हो साथीहरू।
साथीहरू म चाहिँ धेरै दिनपछि आज बाबुलाई पराठा बनाइदिइरहेको छु आलुको। आहा, छिटो उठाए बाबु चाहिँ उठेन अहिलेसम्म। यो चाहिँ मेरो नास्ता साथीहरू, आलु मात्रै राखेको छु मैले तेल बिनाको। यहाँनिर बनाउँदैछु मैले दिउँसोको खाना। यहाँ टमाटर रहेको छ, यहाँ साग रहेको छ, पालक चाहिँ मिक्स साग छ साथीहरू। अनि यहाँ रहेको छ बोइल आलु। म चाहिँ हल्का साग पाकिसकेपछि बोइल आलुलाई राखिदिनेछु। अनि यो चाहिँ मेरो दिउँसोको खाना है त। साथीहरू साग थोरै पाकिसकेको छ। मैले चाहिँ बिहानको बोइल आलु, बिहान मैले बाबुको लागि पराठा बनाइदिएको थिएँ नि त, त्यही भएर हल्का बोइल आलु बचेको थियो। अनि मैले चाहिँ यसमा मिक्स गरेँ है त। पालक र आलुको तरकारी साथीहरू कसलाई मनपर्छ? मलाई चाहिँ यस्तो मिक्स सब्जी एकदमै राम्रो लाग्छ। कसैलाई चाहिँ फेरि मिक्स राम्रो लाग्दैन रहेछ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ है त। अनि मेरो रहेको छ दिउँसोको खाना। यसमा म रोटी बनाउने छु चट्टै, अनि खानेछु है त साथीहरू। मैले चाहिँ यसमा थोरै गरम पानी राख्दै हल्का पानी राखेर पकाउने छु म। साथीहरू पालक र आलुको तरकारी पाकेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ। के हो मोटुलाई? साथीहरू मेरो डगी है बिमार भएको जस्तो छ साथीहरू। मलाई त ध्यानै थिएन है, अहिले बाहिर आएर हेर्छु त सुतेको छ। अनि खाना पनि खाएको थिएन, बिहान मसँग गएन किनकि बिमार रहेछ। यो चाहिँ पेटभित्रै गएको छ, सायद उल्टी गऱ्यो होला यसले। यस्तै हुन्छ साथीहरू, डगी रहर लाग्छ है, पालिन्छ अनि फेरि मर्छन्। के भएको आजभोलिको डगी? माटो खान्छन् नि, माटो जति राम्रो खाना दियो भने साथीहरू बाहिर गएर माटो खान छोड्दैनन्। त्यही भएर है किन बिमार भयो हो। अच्छा, साँझमा अन्डा मगाइदिन्छु अनि अन्डा भाती खाउला है। साथीहरू पहिला पनि हामीले धेरै डगीहरू पाल्यौँ है, अनि यस्तै हुँदै मर्थे। आशा गरेको छु योलाई केही हुन्न भनेर। साथीहरू यो डगीले चाहिँ बाल फालिरहेको के अहिले, त्यही भएर बाल फाल्दाखेरि चाहिँ अलि डर हुन्छ, मर्छन्, खतरा हुन्छ अरे यिनीहरूको लागि। त्यही भएर बाल झराइरहेछ कि यसले, यसरी बाल झराइरहेछ। अनि यो डक्टर पनि कहाँ गएको गएको साथीहरू, म दुई तिनचोटि हेर्न गएँ है, डक्टरै आउँदैन। आजभोलिको नयाँ डक्टर भर्ती भए अरे, अनि डक्टरै आउँदैन साथीहरू। डक्टर आएपछि दबाईहरू लेखिदिन्थ्यो होला, अनि तल गएर दबाई लिएर आउँथ्यौँ, दबाई खुवाएपछि ठिक हुन्थ्यो कि होइन। यो चाहिँ अस्ति नैबाट सुस्ती भएको थियो क्या साथीहरू, 3-4 दिन भएको थियो सुस्ती भएको, जहाँ जानु त्यहीँ भात भात सुत्थ्यो। चाहिँ बिमार रहेछ भित्रभित्रै होइन। होला म मोटुलाई।
म चाहिँ यहीँ बसेको थिएँ भित्र, अनि एकछिन बाहिर गएको त आज ध्यानमै आएको थिएन क्या साथीहरू, यो मसँग अलिक टाढा टाढा भइरहेको थियो। अनि बिहान पनि मसँग गएन यो, किनकि मसँगै जान्थ्यो, मलाई छोड्दैन त, जहाँ जानु त्यहीँ जान्थ्यो। अनि यो चाहिँ बिमार रहेछ क्या साथीहरू, अहिले पो थाहा भयो बाहिर गएर हेरेको त है, पेटभित्रै गएको, सायद उल्टी गऱ्यो होला, बिमार रहेछ, थाहै भएन मलाई त। यस्तै हो साथीहरू, डगी पाल्नलाई मनपर्छ है, तर मर्छन् के साथीहरू, अब किन मर्छन् है आजभोलिका डगीहरू।
छब्बच खाना खाने है, खाना खानेमा मोटु, मेरो मोटु हो त मेरो मोटु। अलि साहिल भैया आएपछि म दुध ल्याउनु पठाउँछु, फेरि दुध खाने है।
साथीहरू अहिले चाहिँ हल्का रोटी खाँदैछ, यति खुसी लाग्यो मलाई चाहिँ। म चाहिँ एकदमै रुने लाग्थ्यो साथीहरू अघि यो बिमार भएको देखेर। साथीहरू यो डगी आबाट म चाहिँ एकदमै खुस भएको हौँ के, अब हजुरहरूलाई के भन्नु होइन। म चाहिँ बाबु स्कुल गइजान्थ्यो अनि यहीसँग खेलेर बस्थेँ कि साथीहरू। यसले पनि मलाई चलाएको चलाइ गर्ने, कहिल्यै टोक्ने होइन, कहिल्यै लड्न खोज्ने गर्थ्यो। अनि म चाहिँ यससँग बोलेर यससँगै खेलेरै बस्थेँ। अहिले चाहिँ हल्का रोटी खाँदैछ माई मोटु, माई मोटु है त्यो माई मोटु। छब्बच थोडा अरू छब्बच।
गाइस मम्मी बना रहे हैं खट्टा चाउमीन।
खट्टा चाउमिन, खट्टाको चाउमिन साथीहरू, पिरो अनि अमिलो खानेलाई त यति यति राम्रो हुन्छ नि यो। यदि तपाईँहरू गाउँठाउँमा पनि पाइन्छ भने चाहिँ एकचोटि बनाएर खाइहाल्नुहोस् है। मलाई त पिरो खान्न साथीहरू, मुखबाट पानी आइसक्यो।
गाइस खट्टा चाउमीन।
साथीहरू स्कुल गएर यस्तो भएर आएछन् कोही, हेर्न सक्नुहुन्छ, कलरै कलर लगाएर स्कुल गएर होली खेल्छन् कि पढ्छन्?
बच्चों ने लगाया, मैं क्या करूं?
बच्चों ने लगाया बराबरी, कान मुख भित्रै घुस्या। हेर्न सक्नुहुन्छ साथीहरू, नुन र खोर्सानी राख्दै मैले यति राम्रो यति राम्रो यति मुखबाट पानी आयो साथीहरू हेर्दा पनि। मैले चाहिँ खाने छैन है फेरि। साथीहरू मेरो बाबुले खाँदैछ यहाँ, हेर्न सक्नुहुन्छ, नुन मात्रै राखेर, यसले फेरि पिरो खाँदैन। कस्तो छ?
खट्टा चाउमीन।
खट्टा चाउमिन। साथीहरू मेरो बाबु चाहिँ ए नगर्नु त्यस्तो, दुध ल्याइदिन जाँदैछ पारी दोकानमा। जा जा छिटो माथिबाट जा क्या, खुल्ला बाटोबाट। यो पनि जाने हो क्या फेरि लग्दर लग्दर गर्दै। जा जा फटाफट आइस।